चाहिँ तपाईँले मेरो भिडियो हेर्नुभयो भने चाहिँ आज चाहिँ 27तिर हेर्नुहुन्छ। 27मा चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि यो नेपाली अथवा जो कोही विदेशीले चाहिँ जापानिज सिटिजन भइसकेपछि उसलाई फाइदा के छ त हैन? अब यो जापानिज सिटिजन भनेर कुरा धेरै भयो हैन, यसको फाइदा पनि भनिदिनु पर्यो, हामीलाई के छ त फाइदा भन्ने कुराहरू थियो। अब यो फाइदा चाहिँ मैले थोरै मातोमै गरेको छ। यो चाहिँ तपाईँले हामीले यहाँनिर ल्यापटपमा हेर्छौँ है, एउटा, दुईवटा हैन, तिनवटा, त्यसपछि चारवटा, पाँचवटा, छवटा, सातवटा फाइदा छ। अब यो सातवटा फाइदा चाहिँ मलाई लाग्यो र त अब सातवटा फाइदाहरू छ। यो सातवटा फाइदाहरू के के हो भनेर चाहिँ म सरस्वती तपाईँहरूलाई सुनाउँछु अथवा देखाउँछु है। मैले आफूले जानेको तपाईँहरूलाई भन्छु है। यदि तपाईँले बुझ्नु भएको छ होइन, यहाँभन्दा पहिला नै तपाईँलाई धेरै आउँछ भन्ने चाहिँ यो भिडियो तपाईँको लागि होइन होइन। यो जसले सबै कुरा बुझ्छु मलाई आउँदैन भनेर भन्नुहुन्छ भने चाहिँ उहाँले चाहिँ यो भिडियो एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ है। जसले योभन्दा धेरै आउँछ भनेपछि उहाँले गुगलमा खोज्दा पनि हुन्छ होइन, जापानिजको वेबसाइटहरूमा जताकतै लेखिरहेको छ है। यहाँ नेपालीमा हेर्न पर्ने त्यस्तो छैन है। अब यो के हो भनेर भन्नुहुन्छ भन्दाखेरि अब जापानिज सिटिजन हुनैपर्छ भन्ने छैन होइन। जापानिज सिटिजन नभए पनि होइन आफूले गर्न सक्ने कुराहरू जापानमा सजिलैसँग गर्न सकिन्छ भनेर चाहिँ अस्ति हाम्रो केही मान्छेहरूले भन्नुभएको थियो मेरो कमेन्टमा पनि। है कमेन्टमा चाहिँ के छ भन्दाखेरि कमेन्ट गरेको सुरुमा चाहिँ अरूले हेर्न मिल्दैन होइन, त्यो चाहिँ सुरुमा मैले हेर्ने, त्यसपछि चाहिँ अरूले हेर्ने। यो टिकटकमा हुनुहुन्छ भनेपछि हेर्दै हुनुहुन्छ भनेपछि है उहाँ चाहिँ के लिने लेखिरहेको थियो नि, जोसँग नलेज छ होइन, उहाँले जसलाई आउँछ उसँग जो जापानिजमा ट्यालेन्ट छ सबै छ भने जापानिज पासपोर्ट हुँदैमा सबै कुरा हुन्छ भन्ने चाहिँ छैन, काम नगरिकन खाना कसले दिन्छ र भन्ने जस्तो कुरा थियो। हो तपाईँहरूले भनेको कुरा पनि यथार्थ सही हो, काम नगरिकन खाना यहाँ कसैले दिँदैन है। अब काम नगरिकन खाना चाहिँ दिँदैन, तर काम पनि कसरी गर्ने भन्ने कुरा पनि भर पर्छ है। अब तपाईँलाई ठिक लाग्दैन होइन, तपाईँलाई अहिलेकै सिचुएसन बेटर छ भनेपछि तपाईँ आफ्नो काम गर्नु होइन, तपाईँ त्यहाँनिर बस्नुहोस्। जसले दुःख पाएको छ होइन, जसले पाए पनि हुन्थ्यो मलाई लिए पनि हुन्छ भनेपछि उसले चाहिँ लिने हो है। तपाईँलाई अब लिने मन नभएको मान्छेलाई होइन लिउ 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 भनेर भन्ने पनि होइन है। त्यो भएर चाहिँ जसलाई चाहेको छ, जसले होइन यो लिए हुन्थ्यो, यो लिएपछि मेरो भोलि आएर मेरो जिन्दगी थोरै भए पनि बदलिन्थ्यो भन्ने मान्छे हुनुहुन्छ, उहाँले चाहिँ लिने हो है। जसलाई धेरै आउँछ होइन उहाँले चाहिँ यो नलिएर एजु अथवा अरू कुनै कुरा लिएर जापानमा आफ्नो बिजनेस गर्न चाहिँ सक्नुहुन्छ है। जापानिज पासपोर्ट लिनुको फाइदाहरू चाहिँ के छ त, के रहेछ त भनेर सरस्वती मैले बुझेको र जानेको चाहिँ सर हेरौँ है। अब लास्टमा मेरो इकेन पनि सुन्नु होला है, मेरो आफ्नो भनाइ चाहिँ के छ त भनेर चाहिँ लास्टमा हेर्नु होला है। अब यो नेपालीमा चाहिँ तपाईँले सर बुझ्न सक्नुहुन्छ। जापानिज नागरिकता प्राप्त गरिसकेपछि भिजाको नवीकरण वा स्थानीय बसोबास अनुमतिका लागि आवेदन दिनु पर्दैन है। जागिर छुट्नु अथवा रिकोन होइन, अनि तपाईँको सम्बन्ध विच्छेद जस्तो भए पनि तपाईँले जापान छोडेर अथवा गर्न पाइने। यसको थोरै सेचुमै गर्दाखेरि चाहिँ के छ भनेर भन्नुहुन्छ भने चाहिँ जापानमा जो कोही मान्छे पनि अब यतिको जापानिज सिटिजन एप्लाई गर्नुहुन्छ भने त तपाईँलाई यो थाहा भएको कुरा हो, अझ अझ यति सेचुमै गर्नुपर्छ भन्ने छैन। जापानमा जो कोही मान्छे पनि भिजा नभएपछि बस्न पाउँदैन होइन, विदेशीहरूको लागि चाहिँ उसले चाहिँ भिजा लिनै पर्ने हुन्छ। त्यो भएर चाहिँ निहोन अब जापानको यदि जापानिज सिटिजन अथवा जापान भयो भने चाहिँ उसलाई कुनै पनि भिसा चाहिएन है। अब हामीले चाहिँ अब महिना वर्ष वर्षमा 3-3 वर्ष अथवा कसैको 5 वर्ष कसैको 1 वर्षमा चाहिँ हरेक वर्ष वर्षमा चाहिँ भिसाको क्वेसन गर्नुपर्ने हुन्छ कि चेन्ज गर्नुपर्ने हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ अब ऊ अलरेडी जापानिज सिटिजन भयो भने चाहिँ भिसा सिसा भन्ने कुरो खान्के नै भएन है। उसले भिसा क्वेसन गर्नु पनि परेन, एजु सेजु भनेर पिआरको पछाडि दुखिरहनु पनि भएन है। अब पिआर कसरी लिने के लिने भनेपछि त्यो पनि अब पछि भिडियो आउँदै गर्छ होइन, त्यो अहिले सुन्दै गर्नु है। अब जाइरो सिकाको केही क्वेसनहरू त अथवा चेन्ज गर्नु पनि परेन होइन। अब एजीको पछाडि त्यो गर्छु भन्न पनि परेन। अब आफ्नो देश हो, नेपाल जस्तो सम्झनु, हामी नेपाल गएर बसे जस्तो। अनि ताइसको भयो होइन, रिकन भयो होइन, सिचुको भयो भने पनि तपाईँको केही होको गर्नु परेन। अब नर्मल किसिमको जे गर्नु। अब जापानमा के हुन्छ भन्दा एउटा कम्पनी छोड्नु हो भने पनि तपाईँले न्युकान भोको गरेर अर्को कम्पनी कानाराजु खोल्नुपर्ने छ। जापानमा चाहिँ अब गाईको जुन चाहिँ मुसोको भएर चाहिँ बस्न मिल्दैन है। इत्ते के खानुहुन्छ, सन्खागेजु हुन्छ, सन्खागेजु भन्दा ऊ चाहिँ मिल्दैन रुल अनुसार, तपाईँ त न्युकान गरेर होको गर्नै पर्छ है। अब अनि अर्को कुरा तपाईँ आफू पनि जापानिजको ऊ हुनुभएको छ अथवा जापानिज बुढाबुढी छ तपाईँको, उहाँको भिसामा बस्नु भएको छ अथवा तपाईँ कुनै पनि अरू भिसामा बस्नु भएको छ भने तपाईँले त्यहाँबाट छोड्नुभयो भने पनि तपाईँले नयाँ भिसा एप्लाई गर्नुपर्छ अथवा नयाँ भिसा खोल्नुपर्छ, रिकोन भए पनि है, तपाईँको डिभोर्स भयो भने पनि। अनि कम्पनीले तपाईँलाई निकाल्यो अथवा कम्पनी काम छोड्नुपर्ने अवस्था आयो भने पनि तपाईँले अब नयाँ काम त खोजेर बस्नु, तपाईँ कुनै पनि भिसाको उसमा चाहिँ बस्नुपर्ने हुन्छ। त्यो भएर यदि तपाईँ जापानिज सिटिजन हुनुभयो भने चाहिँ भिसा परेन भन्ने कुरो चाहिँ एउटा है। अनि अर्को कुरा चाहिँ सिगोतो हुन्छ नि, जापानमा जुन किन किसिमको अब स्किल चाहिँ हुनु पऱ्यो है। जापानिज हुँदा बित्तिकै बिना स्किल भयो मान्छेलाई काममा त राख्दैन है। स्किल भयो भने चाहिँ तपाईँले सिगोतो खोज्नलाई होइन, जताकतै काम खोज्नलाई चाहिँ एकदम सजिलो हुन्छ, जहाँ पनि तपाईँले काम पाउनुहुन्छ होइन, राख्न खोज्छ। अब जापानिज हो भनेपछि जापानिज कम्पनीहरूले पनि राख्न खोजिहाल्छ नि। अब नेपाली भनेपछि कहिले भाग्ने कहिले होइन, नेपाल कहिले जाला के गर्ला भन्ने हुन्थ्यो है, कति काम गर्छ भन्छ। जापानिज भनेपछि अब आफ्नो देश हो, राख्न परिहाल्यो भनेपछि अब प्रायोरिटी त्यही दिन्छ कि अब आफ्नै देशको मान्छेलाई नराखेर अब अरू देशलाई नराख्ने त राख्ने कुरो त हुन्न। त्यो भएर चाहिँ काम खोज्दै हुनुहुन्छ भनेपछि नि आरुबाइतो खोज्नका लागि अथवा तपाईँ केही नभए पनि आरुबाइतो खोज्नलाई एकदम सजिलो हुन्छ, एउटा कुरा है। यो भयो टपिक 1। अब टपिक 2 मा छ जस्तै अब सरकारी कामहरू अथवा केही गर्नका लागि चाहिँ सजिलो हो नि है, जापानको उच्च स्तरीय काम गर्नका लागि। अब विदेशी भएर पनि अब जापानिज आउँदैमा सबै कुरा होइन त्यहाँ गर्न सकिन्छ भन्ने छैन। जस्तै अब तपाईँको गभर्मेन्ट जबहरू होइन, जस्तै गभर्मेन्ट जबहरू, यिनी पुलिसहरू होइन, जेएस दाईहरू, तपाईँको न्यायाधीश पनि भयो होइन। अब हाम्रो त्यस्तो बुझ्ने त सोच छैन होला लगभग सबैको होइन। अब भोलि भोलि तपाईँको सांसदहरूदेखि लिएर सबै बन्नको लागि चाहिँ जापानिज आफ्नो हुनुपर्छ। अब मेन भनेको त एक नम्बरै होला सबैले फ्रीमा जापानमा लगभग फ्रिडम खोजौँ भन्ने हो है। यो दुई नम्बरको चाहिँ तपाईँको जापानमा काम पनि त विदेशीले गर्न मिल्ने र नमिल्छ। अब विदेशीले गर्न मिल्ने नमिल्ने काम जस्तै अब तपाईँको पुलिसहरू हुनुभयो होइन, अब न्यायाधीश अघि नै भनेको न्यायाधीश भयो, आर्मीहरू भयो, यसको अनि अब यहाँको पोलिटिसियन गर्नका लागि पनि जापानिज सिटिजन हुनुपर्ने आवश्यकता छ, नत्र चाहिँ मिल्दैन है। अनि अर्को छ प्रक्रिया हुन्छ नि, अब तपाईँको कुनै पनि सामाजिक विश्वास र प्रक्रिया भन्ने छ, सजिलोपन भन्ने छ। जस्तै अब खानतानमा यहाँ भन्दाखेरि चाहिँ जापानिजहरू है शाखाइते किन सिनियो भनेर भन्छ होइन। यदि तपाईँ विदेशी नहो भने चाहिँ अब एक एक वर्ष अथवा तपाईँलाई 3 वर्ष 5 वर्षको भिसा दिन्छ। अब भिसा दियो भने त यो कहिले घर जाने हो के गर्ने हो भन्ने थाहा भन्ने भएको भएर चाहिँ मान्छेले त्यति विश्वास गर्दैन कि कम्पनीहरू। यद्यपि त्यति गर्दा पनि अब कुनै कुनै ठाउँमा त लोनहरू दिइरह होइन। अब जापानिज भइसकेपछि लोन ल्याएर होइन पछि यति दिकदार भएको होइन, किन ल्याएछु र किन घर ल्याएछु र भन्ने मान्छेहरू पनि छन् चाहिँ। अब यसको बारेमा चाहिँ अब किन घर लिन बेठिक अथवा किन ठिक भन्ने कुरो चाहिँ नेक्स्ट टाइम मैले अर्को भिडियो बनाउँछु, त्यसमा हेरौँला है। अब हुन्छ नि, अब कुनै पनि कुरा चाहिँ प्रि प्लान नभइकन गर्दाखेरि चाहिँ अब यत्तिकै आल हुन्छ नि हतारमा गर्दाखेरि चाहिँ पछि यस्तो यस्तो समस्याहरू आउँछ भन्ने कुरो पनि हुन्छ कि। अब तपाईँ थाहा छ होइन जापानमा घर ल्याइसके कोत्याइ चाहिँ होइन तपाईँको वर्ष वर्षमा त्यो खाकाहरू हुन्छ होइन, घरै लिने ठुलो कुरो होइन कि पछिको लागि के के हुन्छ भन्ने कुरा पनि तपाईँले बुझेर लिनुहुन्छ भने त बेटर हो। अब यहाँ सिन्सा पनि तोरियासै हुन्छ क्या, जे बुनकाचुको गर्दाखेरि तपाईँले कुनै अब मोबाइलकै किस्ता यस्ता हेर्दाखेरि पनि अब जापानिज भयो भने फटाफट होइन सिन्सा तोरो हुन्छ भने चाहिँ अरूको लागि चाहिँ गाह्रो हुन्छ विदेशीहरूको लागि। अब यो पनि त्यस्तै हुन्छ, अब आफ्नो देशमा होइन आफ्नो देशका नागरिकलाई पनि जापानी युसेन गर्छ होइन, त्यो भएर स्याखाइते किन सिन्यो चाहिँ एकदम जापानिज भइसकेपछि राम्रो हुन्छ, तपाईँको बुनका चाहिँ फटाफट कुमेर हुन्छ। अनि रुम खोज्न चाहिँ एकदम सजिलोसँग पाइन्छ क्या। अब अहिले तपाईँको म्याक्सिमम् रुम खोज्न जानु हो भने त 90वटा 100वटा घरमा फोन गर्नु हो भने चाहिँ फुदोसानले फोन गर्छ, त्यसमा 90वटा घरमा चाहिँ मैले गाईको चाहिँ राख्दैन भनेर भन्छ है। त्यसमा 90वटा घरमा 10% जति घर है, 100%मा 10% घरले चाहिँ राख्छन्। 10% घरमा पनि त्यही पनि जापानिज बस्न नखोज्ने, एकैवटा हल्का टाढा भएको होइन, त्यस्ता त्यस्ता घरहरू भेटायो भने चाहिँ राख्ने केसहरू चाहिँ हामीले भेटाउनुहुन्छ है। तपाईँ यो सबैले अनुभव गरेकै होला होइन, गाईको जिन दामे भन्ने रुमहरू त कति छन् कति है। मैले पनि रुम सर्ने बेला धेरै गरिरहेको होइन, सबैमा गाईको जिन दामे गाईको जिन दामे भनिरहेको त। अब जापानिज भइसकेपछि तपाईँले एकैभन्दा नजिकै रुम पाउनुभयो है, एउटा कुरा।
अर्का कुरा कुनै पनि लोनहरू गर्दाखेरि सिन्चा पनि तोरियासी हुन्छ है, होसेनिन पनि चाहिएन। अनि त्यसपछि हामी यतातिर अर्को ल, अनि जापानिज पासपोर्टको, अब जापानिज पासपोर्टको कुरा के गर्ने है। जापानिज पासपोर्ट चाहिँ अब नर्मल्ली है अरू अरू देशमा जान सजिलो भनेर अब हाम्रो नेपालको पासपोर्टलाई भिसा लिनुपर्छ है। अहिले चाहिँ 189वटा देशमा, 189वटा देशमा चाहिँ भिसा नासी भएर जान सकिन्छ है। अब जापान गभर्मेन्टले चाहिँ अब हुन्छ नि तपाईँको विश्वास, विश्वलाई दिएको विश्वास अनुसार चाहिँ जापानको पासपोर्ट चाहिँ एकदम होइन चियै छ। अब यसले अब तपाईँ अब रेकोसुकी होइन ट्राभल गर्न मान्छेलाई कसैलाई होइन यताबाट अर्को ठाउँमा जान, एक ठाउँबाट एउटा देशबाट अर्को देशमा जान मनपर्छ भने त त्यो पनि एउटा एकदम बेटर हो है। अब पैसा भएपछि अहिले नेपाली पासपोर्ट पनि गइन्छ, स्किल हुनुपर्छ भन्ने मान्छे पनि आउनुहुन्छ होला होइन। अब त्यो त्यतातिर नजाउँ, नेगेटिभतिर नजाउँ होइन, पोजिटिभतिर नर्मल मान्छेले होइन एकजना दुईजनाको कुरा होइन कि यहाँ धेरैको लागि चाहिँ के चाहिँ बेटर हुन्छ भनेर भन्छ नि। अब सबैलाई इङ्ग्लिस आउँछ भन्ने पनि छैन, सबैसँग धेरै पैसा हुन्छ भन्ने पनि छैन होइन। नर्मल इप्पान्ते किन मान्छेबाट हेर्दाखेरि चाहिँ जसलाई पनि नेपालको पासपोर्टभन्दा जापानको पासपोर्टबाट भिसा लगाउनु चाहिँ एकदम सजिलो हुन्छ है। यो त नर्मल कुरा के भनिराख्नुपर्छ र भन्नुभयो होला, यो चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। अनि त्यसपछि अर्को छ हाम्रो चाहिँ है, अब जापानिज पासपोर्ट प्रयोग अथवा त्यो पाइसकेपछि चाहिँ खाजोको आफ्नो फ्यामिलीको पनि हुन्छ नि तपाईँको सेवराइ चाहिँ हल्का आन्ते हुन्छ। अहिले विदेशीको भइरहेको कति बेला के बेला होइन भिसा चेन्ज गर्ने बेला चाहिँ ठ्याक्क चेन्ज नगरिदिने हो कि होइन भन्ने कुराहरू पनि हल्का डर लाग्ने हुन्छ। भनेपछि अब अहिले काम यहाँ जस्तै मानौँ मैले टोकियो काम गरिरहेको छु, मैले टोकियो काम केही गरी छोड्नु पऱ्यो भने त अब टोकियोमै पाउन गाह्रो छ नि त, साइतामा चिबातिर होइन यताउता खन्नु पर्ला भन्ने हुन्छ है। अब तपाईँको यदि जापानिज हुनुभयो भने चाहिँ अब इत्ते आन्ते किसान चाहिँ आन्ते भएर बस्नुभयो कि जस्तै अब यही ठाउँमा बस्नुपर्छ भन्ने चाहिँ छैन होइन। नभए पनि अब तपाईँको छोराछोरीको लागि होइन उसको बच्चाको लागि अब तपाईँ बस्न चाहेको ठाउँमा चाहिँ बस्न पाउनुभयो। अब त्यहाँनिर आरुबाइतो हुन्छ, सही सही हुन्छ, कसरी हुन्छ त्यहाँ खोजेर गर्ने काम त छुट्टै छ। अब अहिले तपाईँ गिजिङको भिसामा भएको बेलामा चाहिँ अब आरुबाइतो गरेर बस्छु भन्न पनि गाह्रो भयो कि होइन। अब दिँदैन, अब के गर्ने, गर्न खोजेर के गर्ने, दिँदैन। अब त्यो भएर चाहिँ हल्का खाजाको पनि आन्ते भएन। अब फ्यामिलीको भिजाको कुरा पनि अब छुट्टै छ। अब फ्यामिली भिजाको लागि अब आफू जापानिज सिटिजन भयो भने चाहिँ तपाईँबाट हुन्छ नि, तपाईँबाट भएको छोराछोरीहरू चाहिँ तपाईँको अलरेडी जापानिज हुन्छ है। यदि तपाईँले जापानिज सिटिजन हुनुभन्दा अगाडि गरेको छ भने सिन्से गर्नुपर्छ, पछाडि गर्नुभयो भने चाहिँ यदि तपाईँ जापानिज सिटिजन भइसकेपछि बच्चा पाउनु भने चाहिँ अलरेडी जापानिज हुन्छ कि। यदि तपाईँले जापानिज सिटिजन हुनुभन्दा अगाडि नै बच्चा छ भने चाहिँ तपाईँले सँगसँगै मोस्कम गर्नुपर्छ एकैचोटि अथवा पछि मोस्कम गरेन भने चाहिँ हुँदैन, त्यो चाहिँ उता नियन्त्रण आएकोसँग चेन्ज गर्नुपर्छ है। त्यो भएर चाहिँ अनि तपाईँको बुढीलाई चाहिँ एजु पाउने चान्स एकदम हाई हुन्छ है। तपाईँको फ्यामिलीमा एजु हुन्छ नि अटोमेटिक तपाईँको पिआर चाहिँ त्यहाँबाट दिन्छ है। अनि अर्को हाम्रो 6 नम्बर छ मतदान छ। यो चाहिँ अब मलाई आफ्नो कोजिन मतदान त्यति केउमी चाहिँ छैन होइन, मान्छेलाई पनि होला सेजिकामा केउमी होइन, तपाईँको पोलिटिक्समा केउमी छ भने चाहिँ हुन्छ नि अब जापानिज सिटिजन भयो भने चाहिँ मतहरू हाल्न पाइन्छ। आफूले चाहिँ आफ्नो होइन आफ्नो भ्यू अनुसार, आफ्नो पर्सनल भ्यू अनुसार कुन अब अहिले जिमिन्तो भनेर भन्छ होइन, अनि रिक्केन मिन्सितो भनेर भन्छ होइन। अब यिनीहरू धेरै जापानमा पनि चार पाँचवटा पार्टीहरू छन् होइन, रेइवा सिन्सेगुमी भनेर छ यामामोटो तारोसनको होइन। अब जापानमा पनि तपाईँको 5-6वटा पार्टीहरू छन्, त्यसमा चाहिँ अब यो पार्टी बेटर छ है भनेर चाहिँ उहाँ त्यहाँनिर चाहिँ अब चुनावमा चाहिँ भोट हाल्न मिल्छ है। अब भोट हाल्ने त्यस्तो क्यौमी भएको मान्छेलाई चाहिँ यो पनि एकदम बेटर हो जस्तो लाग्छ। अब जापानिज पासपोर्ट चाहिँ प्राप्त गरेपछि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालले पनि जापानले चाहिँ दुईवटा देशको नागरिकतालाई चाहिँ अब मान्दैन है। अब त्यो भएर चाहिँ हामीले आफ्नो देशको नागरिकता छोड्न पर्ने हुन्छ है, छान्नु पर्दाखेरि छोड्न पर्ने हुन्छ है। त्यो भएर चाहिँ आफ्नो देशको नागरिकता नराखिकन जापानको नागरिकता राख्न खुसी छु होइन, मलाई त्यस्तो केही उ नै छैन भनेर भन्नुहुन्छ भने चाहिँ लिँदा बेटर है। अब लिनलाई चाहिँ हल्का तपाईँको नर्मल्ली 1 वर्षदेखि 2 वर्ष लाग्छ है, 6 महिनाभित्र त कसैको आउँदैन।
नर्मल्ली 1 वर्षदेखि 2 वर्षमा चाहिँ तपाईँको जापानिज सिटिजन चाहिँ आएको हामीले देख्छौँ है। अब यसमा पनि अब तपाईँको जम्मा गर्नुपर्ने पेपरहरू चाहिँ धेरै छन् है। के के जम्मा गर्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ तपाईँले अब मेरो 1 देखि 26 सम्म भिडियो हेर्नु होइन भने 1 देखि 26 सम्म चाहिँ हेर्नु है। त्यहाँनिर हेर्नु होइन भने तपाईँले थाहै पाउनुहुन्न है। त्यो भएर चाहिँ सुरुमा तपाईँले स्टेप स्टेप नबिराई नबिराई भिडियो हेर्नु। भिडियो हेरिसकेपछि तपाईँले के के चाहिने रहेछ, के गर्नु रहेछ भने चाहिँ हामीले यहाँबाट चाहिँ देख्न सक्छौँ है। अब जापानको कानुन र नेपालको कानुन अनुसार चाहिँ हुन्छ नि, दुईवटा देशका नागरिकता राख्नु नपाउने भएको चाहिँ तपाईँले नेपालको चाहिँ छोड्नुपर्छ। नेपालको चाहिँ अब एनआरएन सिटिजनसिप छ, यो एनआरएन सिटिजनसिपको अर्को भिडियो चाहिँ नेक्स्ट टाइम आउँछ है। ल हामीले चाहिँ आज सिक्यौँ चाहिँ जापानमा नेपाली नागरिकले जापानिज पासपोर्ट लिँदा चाहिँ के फाइदा, अब जापानिज नेपाली नागरिक अथवा विदेशी नागरिकले चाहिँ जापानिज पासपोर्ट लिँदा चाहिँ के फाइदा भन्ने चाहिँ सिक्यौँ है। फाइदा चाहिँ यति रहेछन् है। यो भनेको मान्छेलाई लगभग लगभग पुग्ने फाइदा नै हो है। मान्छेलाई जति अब हुन्छ नि, अब मान्छेलाई जति भए पनि पुग्दैन पुग्न चाहिँ है। अब योभन्दा पनि बेटर हुन्थ्यो, योभन्दा पनि राम्रो भए हुन्थ्यो होइन भन्ने हुन्छ। अब मान्छे भइसकेपछि आफूभन्दा अगाडि पनि धेरै हुन्छन् क्या, आफूभन्दा प्रगति गरेका मान्छेहरू पनि धेरै हुन्छन् होइन। आफू सँगै पढेका साथीहरू आफूभन्दा धेरै प्रगति गरेका धेरै छन् भने चाहिँ आफूभन्दा प्रगति नगरेका यसो फर्केर हेर्दाखेरि तलै रहेछन् नि भन्ने साथीहरू पनि हुन्छन् है। त्यो भएर आफू जे छु जस्तो छु त्यसैमा सन्तुष्टि हुनु नै ठिक कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ है। मेरो आफ्नो अनुभव हेर्दाखेरि, मेरो आफ्नो अनुभव, मेरो पर्सनल इकेन सुन्नुहुन्छ भने चाहिँ जापानिज सिटिजन लिँदाखेरि तपाईँको जिन्से चाहिँ खावर हुन्थ्यो सुगु। अब हल्का अब अहिले तत्कालै चेन्ज नभए पनि केही टाइमपछि तपाईँको आफ्नो लाइफ चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनकि तपाईँको अहिले वर्किङ भिसामा अथवा कुनै उसमा गर्दाखेरि यो मेन्टली टर्चर होइन, यता गर उता गर, यो गर त्यो गर भनेर भने पनि अब आफ्नो हामीले भिसाको लागि भए पनि हजुर हजुर भन्नुभन्दा अरू विकल्प हुन्न। अहिले बसिरहेको ठाउँ र अहिले हाम्रो यो पारिवारिक अवस्था र भिसालाई मध्यनजर गर्दै उनीहरूले जे भने पनि हुन्छ हुन्छ भन्नु भन्दा हाम्रो त्यो अवस्था हुँदैन। र यति यस्तो अवस्था गर्नुभन्दा चाहिँ आफू फ्रिडम भएर चाहिँ आरुबाइतो गरेर अथवा जे गरेर स्याही नै भएर अथवा कुनै पनि कम्पनी खोलेर आफू फ्रीमा भएर मजासँग होइन काम गर्दै बस्दै गरेर गर्दाखेरि चाहिँ तपाईँलाई अब भोलिका दिनमा तपाईँ सिटिजन हुनुभयो भने तपाईँको बुढी होइन तपाईँको छोराछोरीलाई पनि फ्रिडम हुने भएको भएर चाहिँ सक्नुहुन्छ नेपालको नागरिकता छोडेर होइन उता सिटिजनसिप लिन्छु भनेर भन्नुहुन्छ भने चाहिँ लिँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, मेरो आफ्नो पर्सनल इकेन सुन्नुहुन्छ भनेपछि। अब हामीले हेरेको थियौँ यो फाइदा चाहिँ हामीले अब यहाँनिर हेरिहाल्यौँ है। अब यो फाइदामा चाहिँ आफूले के कस्तो लाग्छ आफूलाई होइन, आफ्नो पर्सनल इकेन चाहिँ के छ भनेर चाहिँ त्यो हजुर आफूले सोच्ने हो। यहाँ अघि मैले 6 नम्बरसम्म भनेको चाहिँ त्यो अब यस्तो हुन्छ है भन्ने चाहिँ एउटा सरस्वती यो गुगलको यस्तो भनेको थियो भन्ने हो। बाँकी चाहिँ तपाईँले के लाग्छ, तपाईँले के सोच्नुहुन्छ, अब मान्छेको आफ्नो आफ्नो सोच छुट्टा छुट्टै हुन्छन् होइन, तपाईँले कसरी सोच्नुहुन्छ भनेको चाहिँ तपाईँको हातको कुरा। ल आजलाई यति गरौँ, हस्, thank you.